दैलेख सुर्खेतको सिमानामा पर्ने गुराँसेमा दोस्रो पटक हिमपात भएको छ। बुधबार रातिदेखि नै गुराँसेमा झन्डै 1 फिटसम्म हिउँ परेको हो। गत साता बिहिबार गुराँसे आसपासमा मात्र हिउँ परे पनि यो पटक रातानाङ्ला बजारसम्म हिउँ परेको जल तथा मौसम विज्ञान कार्यालय सुर्खेतका मौसमविद रामबाबु मिश्रले जानकारी दिनुभयो।
वेस्टर्न डिस्टर्बेन्स यानि कि पश्चिमी वायुको न्यूनचापीय प्रणालीले गर्दा यो क्षेत्रमा पानी परिरहेको छ र उच्च पहाडी भागमा, उच्च हिमाली भागमा मध्यमदेखि भारी हिमपात भएको छ र कतै ठाउँमा भइरहेको छ। सुर्खेतको केसमा अब यो जिल्लाको माथिल्लो उच्च भूभागमा भनौँ न, रातानाङ्ला, गुराँसे लगायतका क्षेत्रहरूमा पनि हिमपात भएको छ।
पश्चिमी भूभागमा सामान्यदेखि पूर्ण रूपमा बदलिरहेको मिश्रले बताउनुभयो। कर्णालीका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको र उच्च पहाडी तथा हिमालका अधिकांश भूभागमा हिमपात भइरहेको मौसमविद मिश्रको भनाइ छ।
तर सुर्खेतमा गत 24 घण्टा हामी भन्ने गर्छौँ, यानि कि हिजो 8:45 देखि आज बिहान 8:45सम्म 17.0 मिलिमिटर पानी परेको छ भने न्यूनतम तापक्रम 10.1 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। र यो विन्टर सिजनको कुरा गरौँ भने दिसम्बरदेखि जनवरीमा सबभन्दा न्यूनतम तापक्रम सुर्खेतमा 27 डिसेम्बर यानि कि पुस 11 गते 1.3 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। र यो सिस्टम अब बिस्तारै कमजोर हुँदै गइरहेको छ र हाम्रो पूर्वानुमान महाशाखाको अनुसार अब शुक्रबार यानि भोलिदेखि मौसममा सुधार हुँदै जान्छ।
वर्षात र हिमपातका कारण कर्णालीमा चिसो बढेको छ। चिसोबाट जोगिने उपाय अपनाउनुका साथै यात्रा गर्दा सावधानी अपनाउन हुन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। पश्चिम नेपालमा बिस्तारै मौसममा सुधार हुँदै जाने महाशाखाले जानकारी दिएको छ।